जनताले तपाईँको यी चारजना व्यक्ति कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने र हर्क सम्पाङ, होइन, अर्को गोपी हमाल पनि होला, हो, पाँचजना, होइन।
हजुर। हो, गोपी हमाल पनि हो, पाँचजना।
देशले अथवा चाहिँ अहिलेको चाहिँ जनताले चाहिँ यो एक ठाउँमा आएर चाहिँ देशलाई चाहिँ एउटा खालको चाहिँ सस्टेनेबल बनाओस् भन्ने जनताले बुझेको थियो, होइन। अब मैले चाहिँ अब हामीसँग एक सिट पनि छैनौँ, हामी सदनमा छैनौँ अहिले, राष्ट्रिय पार्टीको त कुरै नगरौँ, जनताले हामीलाई जुन सडकमै बस भनेको छ हामी यहीँ छौँ, होइन, तर हामी खुसी छौँ है।
कुरै नगरौँ,
के मानेमा खुसी छौँ भने म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, अहिलेको सरकारले गरेको काम, अहिलेको सरकारले गरेको चाहिँ जुन चाहिँ जनताको डेलिभरीका कुराहरू, होइन, अहिलेको सरकारले चाहिँ जुन चाहिँ युवाको पक्षमा, किसानको पक्षमा, व्यावसायिकको पक्षमा, होइन, हरेक चाहिँ अब जस्तो विद्यार्थीको पक्षमा, स्वास्थ्यको पक्षमा तपाईँले अहिलेको चाहिँ यो भर्खरै चाहिँ बजेटदेखिको सबै कुराहरू गर्दै गर्दाखेरिको पिरियडमा त जनताको चाहिँ आधारभूत कुरा के हो त्यसैमा ट्याक्स लगाएर आएको अवस्था छ नि, हो। हर्क सम्पाङज्यूको पनि उहाँ राष्ट्रिय पार्टी हुनुहुन्छ, 7 सिट लिएर अहिले सदनमा हुनुहुन्छ, उपसभामुख चलाइरहनु भएको छ, हो।
चलाइरहनु भएको छ।
यो मानेमा उहाँहरू एउटै घरभित्र हुनुहुन्छ, होइन, एउटै डालोमा हुनुहुन्छ, तर हामी बाहिर छौँ, हो।
हजुर,
अब देशले निकासा, होइन, जबकि उज्यालो नेपाल पार्टीले अब जुन चाहिँ यो आन्दोलन सुरु गरेको छ, हरित आन्दोलन, यो ग्रिन रेभोल्युसन छ, होइन, यो आन्दोलन पश्चात नेपाली जनताले कुनै पनि आन्दोलन गर्नुपर्ने छैन। त्यो हामीले चाहिँ तपाईँ उज्यालो नेपाल पार्टीले बोकेको एजेन्डा, उज्यालो नेपाल पार्टीले अघि सारेको चाहिँ तपाईँको चाहिँ जुन लक्ष्य चाहिँ जुन यो देशलाई सस्टेनेबल बनाउने चाहिँ मुद्दाहरू छ नि, यो कुनैसँग म्याच गर्दैन। उहाँहरू एउटै टोकरीमा अहिले हुनुहुन्छ। हामी जनताले नै बाहिर बस भनेर हामीलाई बाहिर राखेको छ। यो देशको निकासा, युवाको चाहिँ जुन चाहिँ माग, युवाको चाहिँ सम्बोधन, चाहिँ जुन स्वास्थ्य क्षेत्रको सम्बोधन, किसानको सम्बोधन, शिक्षाको सम्बोधन, हरेक कुरा चाहिँ यो अहिलेको सरकारले यो टोकरीभित्र भएको, होइन, यो संसदभित्र भएको चाहिँ जुन चाहिँ सदनको अथवा यो देशको सञ्चालक छ, यिनीहरूले गर्न सक्दैन। उज्यालो नेपाल पार्टी त अहिले न सत्तामा छ, न सदनमा छ, कहीँ पनि छैन नि त, होइन। अब यो भइसके पछाडि जनताले अब जुनसुकै हालतमा पनि उज्यालो नेपाल पार्टीलाई चाहिँ तपाईँको यो चाहिँ सत्ता अब आउने चाहिँ निर्वाचनमा जिताउँछ, एक हो। अनि अर्को कुरो के रह्यो भनिसकेपछि त्यो निर्वाचित गराउँदै गर्दाखेरिको पिरियडमा तपाईँले चाहिँ जुन चाहिँ हर्क सम्पाङसँग चाहिँ मिल्ने, अरू राजनीतिसँग टाँसिएर हामी निर्वाचित हुने होइन कि उज्यालो नेपाल पार्टी एउटा चाहिँ खुल्ला हृदयका साथ चाहिँ सम्पूर्ण राजनीतिक दलका चाहिँ व्यक्तिहरूलाई, सम्पूर्ण राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ हटली welcome गर्छ। उज्यालो नेपाल पार्टीको ढोका 24 घन्टा खुल्ला हुन्छ, होइन, उहाँहरूलाई हामी हर्टली welcome गर्छौँ। उज्यालो नेपाल पार्टीमा उहाँहरूलाई चाहिँ समाहित गराउनको निमित्त उज्यालो नेपाल पार्टी कुनै पनि राजनीतिक दलसँग कुनै पनि चाहिँ एउटा चाहिँ अब उसमा चाहिँ गएर मिसिँदैन र मिल्दैन। अमेरिकाको युरोपको जस्तो रुल्स लिएर आउने हो, त्यो लागू गर्ने हो भने जनतालाई पनि जनताको लेभल र जनताको स्तर पनि चाहिँ समृद्ध पनि त्यही स्तरमा ल्याउनु पर्ला नि त, होइन त।
त्यही चाहिँ बनाउनु पर्यो।
हो, यसले गर्दाखेरि मैले अहिले चाहिँ यो अहिले जुन सरकारबाट चाहिँ ल्याएको ट्राफिक रुल्स, जरिवानाका कुराहरू छन्, यसलाई चाहिँ पुनः विचार गर्नु मैले चाहिँ हार्दिक अनुरोध गर्दछु। जनताको स्तर माथि उठाउँ, होइन, अब युरोप अमेरिका जस्तो चाहिँ डेभलप बनाऊ, चेतनाको स्तर त्यहीँ पुर्याउँ, होइन, सबै कुरा सेवा सुविधा जनतालाई दिउँ, होइन। त्यहाँ चाहिँ बाटोमा बसेर चाहिँ तपाईँको चाहिँ बाइक गुडेर आइरहेछ, त्यो चाहिँ समातेर लडाउने त्यस्तो खालको हरकतहरू चाहिँ अब त्यो हुँदा नि हुँदैन। सिस्टमले नै तपाईँको चाहिँ उसको चाहिँ जरिवाना काटिदिन्छ, त्यही अनुसार गरौँ, जनताको स्तर माथि उठाउँ, होइन, अनि गरौँ। होइन भने तपाईँको चाहिँ कुन चाहिँ नेपाली जनताले एउटा बेलुका चाहिँ बिहान चाहिँ एउटा गाडी लिएर निस्केर बेलुका चाहिँ परिवारको चाहिँ पेट पाल्नुपर्छ, छोराको फी तिर्नुपर्छ, आमाको औषधि किनिदिनुपर्छ, उसले चाहिँ त्यो चाहिँ अनि त्यत्रो जरिवाना कहाँबाट ल्याएर तिर्ने? अहिले व्यक्तिगत रूपमा हेर्दा नि हर्क सम्पाङ एउटा चाहिँ परिवर्तन खोज्ने र श्रमबाट नै चाहिँ यो देशलाई, यो मुलुकलाई हामी बनाउन सक्छौँ भन्ने हुटुटी भएको एउटा चाहिँ नेताको रूपमा म बुझ्छु।
पार्टीमा पनि
उहाँले चाहिँ जुन धरानमा गरेका उहाँको चाहिँ विकास निर्माणको कुराहरू मैले प्रत्यक्ष रूपमा त्यहाँ गएर नै हेरेँ।
हजुर,
र अहिले चाहिँ जस्तो कि अब झुला उहाँ चाहिँ के अरे उसमा गएर नि सुदूरपश्चिम होइन, दार्चुलामा गएर उहाँले झोलुङ्गे पुल बनाउनु उद्घाटन गर्नुभयो, होइन त।
सुदूरपश्चिम दार्चुला गर्नुभयो।
अब कति कुरा चाहिँ के छ त भनेपछि त्यस्ता अब कामहरू एउटा झोलुङ्गे पुल बनाउँदैमा, होइन, कुनै पार्कहरू बनाउँदैमा, कुनै केही बनाउँदैमा चाहिँ यो देशलाई चाहिँ त्यसरी परिवर्तन गर्न सकिँदैन। एक।
अहिले के त भन्दा 21औं शताब्दी होइन, यो चाहिँ अहिले चाहिँ ग्लोबल तपाईँको विश्व तपाईँको हातमा छ होइन। यो बेलामा श्रम त चाहिन्छ नै, जुनसुकै चाहिँ तपाईँको निर्माण गर्न होस् सबै कुरालाई श्रम त चाहिन्छ नै, तर श्रम गरेको भरमा स्टन्टबाजी गर्न चाहिँ त्यति राम्रो होइन जस्तो मलाई लाग्छ।
चाहिन्छ। त्यो स्टन्टबाजी गरेको कि श्रम गरेको?
हजुर,
स्टन्टबाजी गरेको भन्नुहुन्छ कि श्रम गरेको भन्नुहुन्छ त्यसलाई?
अब यसमा चाहिँ के छ त भन्दा होइन, श्रम त आवश्यक नै हो, देश निर्माण गर्न श्रम आवश्यक नै हो, तर त्यसलाई चाहिँ तपाईँ स्टन्टबाजीको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ त्यति उचित होइन जस्तो मलाई
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय उज्यालो नेपाल युथ फ्रन्टको अध्यक्ष र युवा विभागको प्रमुख राज मैनालीज्यू हुनुहुन्छ। यहाँलाई ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु। राज सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर,
लाग्छ। नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु, कुशलै छु।
अब तपाईँ उज्यालो नेपाल भनेपछि कुलमान घिसिङको पार्टीको चाहिँ एउटा युथ विभाग र एउटा युथ फ्रन्टलाई सम्हालेर हिँडिराख्नु भएको अवस्था छ होइन?
हजुर हजुर हजुर
अब अहिले पछिल्लो समयको राजनीतिक परिस्थिति हेर्दाखेरि युवै युवाले भरिएको, युवै युवाले अहिले देश पनि चलाइराख्नु भएको अवस्था छ। एक दिन यहाँ पनि त्यो ठाउँमा पुग्नु होला, हाम्रो शुभकामना पनि छ।
हजुर,
तर अब अहिले युवाहरूले चलाउँदै गरेको देश, युवाहरूले चलाउँदै हाँक्दै गरेको राजनीति र पहिलाको परिपक्वका भन्ने व्यक्तिहरूले चलाएको, राजनीतिज्ञहरूले चलाएको देश र त्यति बेला र अहिलेको व्यवहारिक रूपमा हेर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ?
धन्यवाद। हजुर,
मैले यहाँदेखि सुरु गरेँ। हजुर
जेनजी आन्दोलनभन्दा अगाडि चलाएका राज्य सत्ता सञ्चालन गर्ने शासकहरू र त्यतिखेरका जुन शासन थियो, अब त्यसमा र अहिलेकोमा अलिक आकाश जमिन नै फरक छ।
हजुर हजुर।
अहिले जेनजी आन्दोलन पश्चात जुन चाहिँ एउटा 3 महिने चाहिँ अन्तरिम सरकार बन्यो, त्यस पछाडि चाहिँ जुन नेपालमा निर्वाचनपछि चाहिँ एउटा चाहिँ बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन सत्ता सञ्चालन गरिरहेको छ, यहाँ चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह नै एउटा चाहिँ यङ जेनेरेसनको एउटा लिड गरेर आउनुभएको छ। अवश्य यो चाहिँ अलिक डिफ्रेन्ट नै छ। सम्भवतः अहिलेको नयाँ चाहिँ 21औं शताब्दीलाई मिट गरेर आएको 21औं शताब्दीको युवाहरूले चाहिँ यो देशलाई कस्तो बनाउने भन्ने कुरामा, यो देशलाई चाहिँ अब कसरी निकासा दिने भन्ने कुरामा चाहिँ उहाँहरूले अहिले नयाँ सत्ता सञ्चालन गर्ने चाहिँ जुन साथीहरू हुनुहुन्छ, बालेन शाहको जुन टिमहरू हुनुहुन्छ, उहाँहरूले होमवर्क गर्दै गर्नुभएको जस्तो मैले बुझेको छु। किन भन्दाखेरि अब यो अहिले जस्तो 100 दिन कट्यो, 100 दिनमा खासै चाहिँ नतिजामुखी कामहरू त्यस्तो नदेखे पनि लङ टर्ममा उहाँहरूको त 5 वर्ष समय छ नि, 5 वर्षको चाहिँ समयावधिमा उहाँहरूले केही गर्नुहुन्छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ होप राखेको छौँ। र पुराना राजनीतिक दलहरूले अब केही हदसम्म त नगरेको होइन, काम त गरेकै हो, तर पुराना राजनीतिक दलहरूको चाहिँ तपाईँको चाहिँ एकदमै राजनीतिक दल चाहिँ मिलोमतोमा जाने, तपाईँको चाहिँ सधैँ चाहिँ सत्ता लुप्त हुने, जनताको चाहिँ काम र कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै पुराना राजनीतिक दलहरू चाहिँ उहाँहरूको चाहिँ सत्ता गठबन्धन खालि चाहिँ तपाईँको कुर्सीको चाहिँ भागबन्डा यसैमा बितेको चाहिँ रहेको हुँदा यो चाहिँ आकाश जमिनकै फरक छ।
अब कुर्सीको र भागबन्डा, सत्ताको भागबन्डा र कुर्सीको कुरो गर्दै गर्दाखेरि अब पदकै कुरो आउँछ।
हजुर,
हिजो तपाईँहरूको पार्टी पनि त त्यही कुर्सी नमिलेर, त्यही भागबन्डा नमिलेर राजसभाबाट बाहिरको भन्ने आएको छ नि त।
होइन, त्यो अब यहाँले चाहिँ यसरी बुझ्नु पर्यो, उज्यालो नेपाल पार्टी एउटा चाहिँ यो अहिलेको जेनजी आन्दोलन पश्चातको नेपालमा चाहिँ यो नयाँ चाहिँ भर्खरै चाहिँ इस्टाब्लिस भएको पार्टी। यहाँहरूलाई स्पष्ट रूपमा थाहा छ कि कुलमान घिसिङ अन्तरिम सरकारको चाहिँ 3वटा मन्त्रालयको मन्त्री हुँदै गर्दाखेरिको पिरियडमा उहाँले त्यो समयमा चाहिँ एउटा अलि अगाडिदेखि नै चाहिँ उज्यालो अभियान चाहिँ सञ्चालन गर्नुभएको थियो र उज्यालो नेपाल पार्टी चाहिँ सोही क्रममा गठन भएर भर्खरै चाहिँ तपाईँको एउटा चाहिँ कुनै पनि चाहिँ अन्नको चाहिँ दानो रोप्ने बित्तिकै त तपाईँको त्यसले त फल दिँदैन होइन। त्यसरी चाहिँ अब आएको पार्टी र त्यो चाहिँ बिचमा चाहिँ अब जनताको चाहिँ अपेक्षा अनुसार चाहिँ कुलमान घिसिङले पार्टी खोल्नुभयो। पार्टी खोलिसकेपछि फेरि जन चाहिँ चाहना चाहिँ के भयो भनिसके पछाडि तपाईँको यो नयाँ शक्तिहरू एक ठाउँमा उभियो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ नयाँ चाहिँ जनताहरूको चाहिँ जुन चाहना अनुरूप नै चाहिँ कुलमान घिसिङज्यू अथवा उज्यालो नेपाल पार्टी, हाम्रो पार्टी चाहिँ रासोपासँग चाहिँ मर्ज भएको थियो अथवा एकताको प्रक्रियामा गएको थियो। तर त्यो भित्रको कुरा चाहिँ उज्यालो नेपाल पार्टीका सदस्य अध्यक्ष कुलमान घिसिङज्यूले स्पष्ट रूपमा चाहिँ बोलिसकेको छ कि हामी के कारणले बाहिर्यौँ। उज्यालो नेपाल पार्टी एउटा चाहिँ तपाईँको रासोपासँग गइसकेपछि के कारणले बाहिर्यौँ भन्ने कुरा त सार्वजनिक स्थलहरूमा, सभा सम्मेलनमा, मिडियाको सामु उहाँले छर्लङ्ग पारिसक्नु भएको छ। हामीले अथवा चाहिँ उज्यालो नेपाल पार्टीले त्यहाँ चाहिँ ठुलो चाहिँ भागबन्डा खोजेर अथवा चाहिँ त्यो चाहिँ रासोपाको चाहिँ सभापति बन्छु, प्रधानमन्त्री बन्छु, अथवा चाहिँ यति सिट हामीलाई चाहिन्छ, यतिवटा चाहिँ निर्वाचन क्षेत्र चाहिँ हामीलाई चाहिन्छ, यतिवटा केन्द्रीय सदस्य हामीलाई चाहिन्छ भन्ने हिसाबले त्यस्तो बार्गेटिङ गरेर अथवा चाहिँ त्यहाँ चाहिँ भागबन्डा नमिलेर आएको जस्तो यहाँहरूले बुझ्नुभएको छ। यो एकदम गलत हो।
बाहिर बजारमा त्यही आएको छ, त्यही आएको
हो, बाहिर बजारमा आएको छ। यसलाई मैले तपाईँहरूको मिडिया मार्फत यसलाई स्पष्ट रूपमा चिर्न चाहन्छु। हामीले कुनै पनि चाहिँ नेपाली जनताको चाहना अनुसार चाहिँ हामी रासोपासँग उज्यालो नेपाल पार्टी एक भएका थियौँ, तर त्यो भित्र गइसके पछाडि त्यो भित्रको आन्तरिक कुराहरू चाहिँ पार्टी अध्यक्षज्यूले यहाँहरूमा स्पष्ट पारिसक्नु भएको छ। मैले त्यसमा दोहोऱ्याउनु पर्ने कुनै कुरा छैन। र हामीले त्यहाँ कुर्सीको अथवा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सांसदको चाहिँ टिकटहरूको बार्गेटिङ गरेर यति चाहिँ पदाधिकारी, यति केन्द्रीय सदस्य, यस्तो खालको भागबन्डा मिलेर चाहिँ हामीले बाहिरको होइन कि त्यो स्पष्ट रूपमा यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उज्यालो नेपाल पार्टीलाई जसरी चाहिँ भित्रायो होइन, त्यो भित्राइसके पछाडि घरभित्र त तपाईँले मलाई welcome गरिसके पछाडि त भित्र गइसकेपछि तपाईँले मलाई कहाँ राख्ने हो, बस्ने त स्थान दिनु पऱ्यो नि।
पर्यो।
मलाई त तपाईँको चाहिँ तपाईँले घरमा मलाई बोलाइसक्नुभयो, बोलाएर चाहिँ मलाई भित्र चाहिँ बस्ने ठाउँ नदिएपछि म अटोमेटिकली चाहिँ तपाईँको बाहिरिने चाहिँ आप चाहिँ बाध्यता भइसकेपछि बाहिरका हौँ।
अब त्यति भन्दै गर्दाखेरि तपाईँहरू बाहिरिनु भयो, बाहिरिसकेपछि चुनाव पनि लगभग नजिक आइसकेको थियो, समानुपातिको त यहाँहरूले सूची बुझाउनै भ्याउनु भएन त्यति बेलासम्म होइन, अपिल भइसकेको अवस्था थियो।
हजुर हजुर
अब यत्रो पार्टी, यत्रो जनताले चिनेको कुलमान घिसिङ भनिसकेपछि नचिन्ने नेपालमा सायद कोही छैन, बच्चादेखि वृद्धसम्म होइन, सहरदेखि गाउँ गाउँ कुना काप्चासँग चिन्ने, एक सिट पनि ल्याउन सक्नु भएन नि तपाईँहरूले।
हजुर हजुर। मैले हजुरलाई यो ठ्याक्कै चाहिँ मैले निर्वाचनकै प्रक्रियामा हजुरले ठ्याक्कै जोड्नुभयो होइन, हामी 12 दिन चाहिँ कोमामै गयौँ, 12 दिन कोमामै गयौँ।
12 दिन कोमामा जानुभयो चुनावको नतिजा आइसकेपछि,
हो हो, होइन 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 होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र नै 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 राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ जुन चाहिँ उज्यालो नेपाल पार्टी जब जोडियो नि, त्यो चाहिँ तपाईँको कोमामा गएको बराबर भयो त्यतिखेर होइन।
स्वतन्त्र छुटिसकेपछि। ए पार्टी
र त्यस पछाडि त्यो कसरी गयो त भनेपछि तपाईँको निर्वाचनमा हामीले चाहिँ जस्तो कि समानुपातिक उम्मेदवार हामीले तय नगरेको नै होइन।
हो,
अहिले निर्वाचन आयोगमा यहाँले गएर बुझ्न सक्नुहुन्छ, हामीले चाहिँ उज्यालो नेपाल पार्टीको तर्फबाट त्यहाँनिर चाहिँ राजस्व तिर्नुपर्ने, त्यहाँबाट चाहिँ हाम्रो उम्मेदवार समानुपातिक उम्मेदवारको लिस्ट बुझाउनको लागि टोकन 50,000 पैसा तिरेर टोकन लिएर हामी बसेको हो होइन। अब त्यतिखेर रवि लामिछानेजीहरू, बालेनजीहरूले चाहिँ के भन्नुभयो भने चाहिँ हाम्रो चाहिँ अध्यक्षसँग चाहिँ होइन त्यसरी नजाउँ यसरी मिलेर जाउँ भनिसके पछाडि हामीले त्यो दर्ता नगरिकन उहाँहरूको एउटा विश्वासमा होइन हामी चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ अन्धभक्त रूपमा बस्यौँ होइन। कुलमान घिसिङ यसै त सोझो जनताको काम गरेर आएको मान्छे, डेलिभरी दिएर आएको मान्छे होइन, यस्तो मान्छेलाई चाहिँ उहाँहरूले लगेर चाहिँ होइन एउटा चाहिँ रासोपाको भोट चाहिँ माग्ने चाहिँ पोस्टर जस्तो बनाएर चाहिँ पठाउनु भयो होइन।
कुलमान घिसिङ सोझो,
त्यो कारणले गर्दाखेरि चाहिँ हामी पछाडि चाहिँ अब के गर्यौँ त भनिसकेपछि उहाँहरूले जबकि हामी आफै चाहिँ तपाईँको त्यहाँबाट छुटेको होइन, उहाँहरूले तपाईँहरूसँग चाहिँ हाम्रो ब्रेक भयो, सम्बन्ध कट्यो, तपाईँहरू जानुहोस् भनिसकेपछि उज्यालो नेपाल पार्टी फेरि आएर चाहिँ तपाईँको जिरो लेभलबाट उठेर हामीले त्यो समयमा पनि तपाईँको चाहिँ सबै चाहिँ निर्वाचन क्षेत्रको उम्मेदवारहरू खोज्नेदेखि हरेक कुराहरूदेखि चाहिँ हामीले सुरु गऱ्यौँ होइन। र छोटो समय भइसके पछाडि तपाईँको पपुलर मान्छे कुलमान घिसिङले चाहिँ अब लिड गरेको पार्टी हो, तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एल्गोरिदम प्रयोग गर्यो, हरेक कुराहरू चाहिँ तपाईँको उहाँहरू त अलि अगाडिदेखि नै चाहिँ हरेक कुरामा चाहिँ चुस्त दुरुस्त भएर आएको पार्टी, हामी भर्खरै उठेर आएको पार्टी होइन। यसले गर्दाखेरि जनताले हामीलाई जति मत दिनुभएको छ हामीलाई चाहिँ अहिले चाहिँ यो स्थानमा चाहिँ राख्नुभएको छ र सडकमा रहेर जनताको कुरा चाहिँ बोलिदिनु भन्ने चाहिँ जनताले जुन गर्नुभएको छ सोही अनुरूप अहिले हामी चाहिँ बाहिर छौँ र हामीलाई सिट जिते पनि नजिते पनि अहिले केही छैन, हामी बहुमतका साथ अर्को निर्वाचनमा फेरि यो राज्य सत्ता सञ्चालन गर्नका लागि हामी जाँदैछौँ।
ए बहुमत ल्याउनुहुन्छ अर्को निर्वाचनमा,
स्योर जनताहरूले अब हामीलाई चाहिँ तपाईँको त्यो ठाउँमा पुर्याउँछ
त्यो ठाउँमा पुर्याउनुहुन्छ। अब यो भन्छन् नि कुलमान घिसिङ, अघि तपाईँले भन्नुभयो कुलमान घिसिङ एकदम सोझो सिधालाई चाहिँ त्यहाँबाट भोट ब्याङ्कको रूपमा चाहिँ लगेर राखेर जस्तो कुरो भयो भन्ने कुरा गर्नुभयो।
स्योर। हजुर
त्यहाँ भन्छ नि कुलमान घिसिङ सोझो सिधा मान्छे, सोझो सिधा मान्छेले चाहिँ त्यहाँबाट चाहिँ पार्टीका आसेपासे यताउता त्यहाँका पार्टीका पदाधिकारीहरू विभिन्न भन्छन् होइन, बाहिर बजारमा आएको हजुर पनि एउटा पदाधिकारी नै हुनुहुन्छ होइन, त्यहाँबाट विभागको हुनुहुन्छ, उहाँहरूले नै बिगाऱ्यो, उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि पद नपाइसकेपछि उहाँहरूले नपाएको कारणले गर्दाखेरि कुलमान घिसिङलाई पार्टीलाई सुद्धा यता लिए, पार्टीलाई सुद्धा भलखडामा हारिदिए भन्छन् नि त।
हजुर हजुर
यहाँले सुन्नै भएको होला, विभिन्न मिडियामा आइराखेको छ, विभिन्न सामाजिक सञ्जालमा आइराखेको छ यस्ता कुराहरू।
मतलब कुलमान घिसिङले चाहिँ पार्टीलाई भड्खालोमा हाल्यो भन्ने भन्नु खोज्नुभयो।
उहाँको आसेपासे त्यहाँका विभिन्न पदाधिकारीहरू
यस्तो हो। अब जस्तो त्यो चाहिँ बुझाइ चाहिँ के हुन्छ भनिसके पछाडि जब कि ओह्रालो लागिसके पछाडि त तपाईँको चाहिँ बाछोलाई पनि चाहिँ हरिणले खेद्छ भन्छ नि त, होइन र? होइन चाहिँ अब हरिणले पनि बाछो चाहिँ खेद्छ होइन। अब जस्तो कि हामीले कुनै पनि सिट जितेनौँ होइन, हामी चाहिँ एउटा चाहिँ राज्य सत्ताको अथवा चाहिँ एउटा निर्वाचन प्रणालीको कुनै पनि चाहिँ अब स्थानमा अथवा क्षेत्रमा चाहिँ निर्वाचित नभइसके पछाडि मान्छेले तपाईँको आरोप लगाउने कुरा एक ठाउँमा रह्यो। उहाँको सल्लाहकारहरू आसेपासेले चाहिँ यो पार्टी लगायतको कुलमान घिसिङलाई भड्खालोमा हाल्यो भन्ने कुरा चाहिँ धेरै कुरा चाहिँ मिडियामा तपाईँकै मुखबाट मैले सुने। तर
होइन, त्यो विभिन्न उसमा आएको छ, सामाजिक सञ्जालतिर आइरहेको टिका टिप्पणी भएको छ।
होइन, टिका टिप्पणी चाहिँ भएको छ होइन होइन, त्यस्तो चाहिँ यहाँले सोचेको जस्तो होइन।
मैले चाहिँ टिका टिप्पणी भएको कुराहरू मैले भनेको यहाँलाई।
उहाँ चाहिँ एउटा खालको चाहिँ क्यापेबल पर्सन र एउटा चाहिँ कस्तो भन्दाखेरि यो देशमा चाहिने के हो त, यो हरेक कुराबाट डेलिभरी दिन सक्ने खालको र देश मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चाहिँ ख्याति प्राप्त कि जब मैले तपाईँलाई एउटा उदाहरण दिन्छु कि नेपाल यति छिटो चाहिँ तपाईँको चाहिँ विद्युतीकरण होइन अथवा चाहिँ यो चाहिँ गाउँ सहर चाहिँ सबै उज्यालो हुने होइन वातावरण कसले बनायो त भन्दाखेरि कुलमान घिसिङले बनाउनु भयो नि त। उहाँको चाहिँ जुन आइडियाले बनाउनु भयो नि त, यो त न अमेरिकाले सोचेको थियो नेपाल यति चाहिँ यो टाइममा चाहिँ तपाईँको उज्यालो हुन्छ भनेर होइन, न चाहिँ तपाईँको युरोपियनहरूले सोचेको थियो। भनिसके पछाडि उहाँहरू नै चकित पर्नुभयो कि ओहो यो त के भयो त, यति छिटै नेपाल चाहिँ यसरी चाहिँ उज्यालो बनाउने त एउटा चाहिँ तपाईँको चाहिँ दक्षिण एसियाकै नक्षत्रको रूपमा चाहिँ उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो र उहाँहरूले चाहिँ त्यसरी चाहिँ जुन पोइन्ट गर्नुभएको व्यक्ति कुलमान घिसिङ होइन, यहाँ आसेपासेले यता दुई चारजनाले चाहिँ तपाईँको भन्दैमा उहाँले चाहिँ यसो यसो गर्दैमा त्यो चाहिँ उहाँ चाहिँ त्यसरी चाहिँ जो जे भन्यो त्यो मान्ने चाहिँ होइन, उहाँ आफै क्यापेबल हुनुहुन्छ।
अब यो भन्दै गर्दाखेरि अब स्थानीय तहको चुनाव पनि अब लगभग नजिक नजिक आइसकेको छ, लगभग वर्ष दिन पनि छैन आइराखेको छ।
हजुर
धेरैले चाहिँ अब माहौल पनि बनाइराखेको अवस्था छ। काङ्ग्रेस, एमाले, माओवादीहरू पनि, अब तत्कालीन माओवादी, नेपाल कम्युनिस्ट पार्टीहरू उहाँहरू पनि तात्तिराख्नु भएको अवस्था छ।
हजुर हजुर
अब रासोपाको त कुरा नगरौँ, उहाँहरूको दुई तिहाई बहुमत छ। उस्तै भन्ने भने उहाँलाई त टेन्सनै छैन, पुरानो दलकै हिसाबले भन्यो भने उहाँलाई टेन्सन छैन, अहिलेसम्म हाम्रो बहुमत छ, स्थानीयमा त आइहाल्छ भन्ने पनि हुनसक्छ। अब काङ्ग्रेस एमाले पनि भनिराखेको छ, एमालेको नेताले हिजो अस्ति भन्नुभएको थियो, उहाँले त एउटा इन्टरभ्यूमा भन्नुभएको छ, अबको स्थानीय तहको चुनावमा हामी सबै कुनै पनि नगरपालिका गाउँपालिकामा
हजुर हजुर।
केही उम्मेदवार मात्रै होइन, केही जनप्रतिनिधि मात्रै होइन, हामी बहुमतको साथ नगरसभा चलाउने गरी, गाउँपालिका सभा चलाउने गरी हामी चुनाव जितेर आउँछौँ भन्नुभएको छ। अब यहाँहरूको चाहिँ के छ, कस्तो छ, जनता सामु कसरी गइराख्नु भएको छ र तयारी कसरी गरिराख्नु भएको छ?
अब मैले स्पष्ट रूपमा यहाँलाई भन्नुपर्छ, हामी जनतासम्म प्रत्यक्ष रूपमा गइरहेको छौँ। मैले चाहिँ देशको अहिले 7वटा प्रदेशमध्ये धेरैवटा प्रदेश चाहिँ भिजिट गरिसकेको छु। धेरैवटा प्रदेशको जनतासँग चाहिँ प्रत्यक्ष रूपमा उज्यालो संवाद चाहिँ गरेर आइसकेको छु। हिजो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिने चाहिँ जुन जनताहरू हुनुहुन्छ, पुराना राजनीतिक दललाई जुन मत दिने जनताहरू हुनुहुन्छ, उहाँहरू स्वयं आफै चाहिँ धिकारेर बस्नुभएको अवस्था छ होइन। हामीले एउटा गल्ती गरेको छौँ, किन भन्दाखेरि कुलमान घिसिङलाई नै एउटा चाहिँ मत दिनुपर्ने, तर नदिएको कारणले हामी यो दुःख पायौँ भनेर बसेको छ। पुराना राजनीतिक दलको त मैले अघि नै पनि भने उहाँहरूको सबै चाहिँ के छ त भनिसकेपछि एक्लै सिङ्गल चुनाव लड्न नसकेपछि गठबन्धन गरेर आउने कुरा होइन, उहाँहरूको धाक नै धम्की नै त्यही छ। तपाईँको 3वटा पार्टी हामी मिल्छौँ होइन, सबैलाई चाहिँ हामी चाहिँ सखाप बनाएर चाहिँ स्थानीय तौर प्रदेश जान्छौँ भन्ने कुरा छन्। रासोपाले अहिले हामीले चाहिँ सबै कुरा जितिसकेर आएका छौँ, सत्ता हामीसँग छ होइन, सत्ताको सञ्चालक पनि हामी नै हौँ, शासक हामी नै हौँ भन्ने खालको छ, उहाँहरूको आफ्नो खालको दम्ब छ। तर नेपाली जनता पहिलाको जस्तो छैन, अहिले सबै कुरा बुझिसकेको छ। नेपाली जनताले अब तपाईँको चाहिँ प्रदेशको सरकार कसलाई बनाउनु पर्नेछ, प्रदेशको नेतृत्व कुन पार्टीको चाहिँ नेतृत्व चाहिँ लाई जिम्मा दिने, स्थानीय तहको कुन पार्टीलाई दिने भन्ने कुरा चाहिँ जनताले स्पष्ट रूपमा छुट्याइसकेको छ। यस अर्थ मैले यो मिडिया मार्फत होइन मैले चाहिँ के भन्छु भनेपछि तपाईँको सङ्घ रासोपाले चलाउँछ, प्रदेश र स्थानीय तह चाहिँ उज्यालो नेपाल पार्टीले चलाउँछ, यो ग्यारेन्टी हो। यसको लागि हामीले चाहिँ सबै कुराहरू तय गरिसकेका छौँ।
ग्यारेन्टी।
हामीसँग क्यापेबल युथहरू हुनुहुन्छ, बुद्धिजीवी सर्कलहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ होइन, किसान चाहिँ दाजुभाइहरू हुनुहुन्छ। एज अ चाहिँ नेपालमा बसोबास गर्ने सम्पूर्ण युवादेखि वृद्धदेखि होइन सबै चाहिँ उज्यालो नेपाल पार्टीको पक्षमा अहिलेको अवस्थामा आइसकेको छ र उहाँहरूले हामीलाई स्थानीय तह, प्रदेश चाहिँ जसरी पनि निर्वाचित गराउनु हुनेछ। यो मैले तपाईँको मिडिया मार्फत ठोकुवा दिएर भन्छु।
तर यो मुखले भन्न र प्रत्यक्ष गएर जनता सामु गएर भोलि गएर नतिजा आउनमा त धेरै फरक गर्दछ।
हजुर
हुन त सबैले त्यही भन्छन्, अघि यहाँले पनि भन्नुभयो अब प्रदेश र स्थानीय त हामीले चलाउने, तपाईँले त्यो भन्नुभयो, तपाईँ एउटा युवा विभागको एउटा प्रमुख भएर होइन, तपाईँले त्यो भन्नुपर्ने बाध्यता पनि हो, नभने पनि हुँदैन, भन्नै पर्छ, जुनै पनि नेताले भन्ने त त्यही नै हो।
हजुर हजुर हजुर
तर जनताहरूले त नपत्याउँदो रहेछ। अब कुलमान घिसिङको कुरो गरौँ, बत्ती गयो भनेदेखि, झिमिक्क बत्ती गयो भनेदेखि कुलमान घिसिङ सम्झिन्छन्, दुःख म पनि सम्झिन्छु।
हजुर एकदम हो
हिजो सदनमै पनि सत्ता पक्षकै उसले सांसदले पनि उठेर त्यहाँनिर कुलमान घिसिङको नाम लिनुभयो झ्याप्प झ्याप्प बत्ती जाँदाखेरि भनेदेखि सबैको मनमा जनजनमा कुलमान घिसिङको नाम रहेको छ।
हजुर हजुर मान्यले हजुर।
तर पनि उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 3 का व्यक्तिहरूले जिताउन सक्नु भएन भनेदेखि देशभरिको व्यक्तिले कसरी जिताउलान् स्थानीय तहमा भन्नु त?
हो, अब मैले त्यसमा चाहिँ तपाईँलाई फेरि निर्वाचन गएको निर्वाचनको अलिकति कुरा जोडेँ। हामीले जनतासँग प्रत्यक्ष रूपमा जति जनतासँग हामीले चाहिँ प्रत्यक्ष साक्षात्कार गऱ्यौँ, उहाँहरूले चाहिँ हामीलाई मत दिनुभएको छ। हामीले न एल्गोरिदम प्रयोग गऱ्यौँ, न कुनै शस्त्र प्रयोग गऱ्यौँ, न कुनै अस्त्र प्रयोग गऱ्यौँ। हामी चाहिँ निष्पक्ष रूपमा होइन उज्यालो नेपाल पार्टीको चिन्ह मात्र लिएर गएको र त्यतिखेर चाहिँ तपाईँको चाहिँ एउटा जुन समानुपातिक हाम्रो चाहिँ जुन त्यसो कोल्याप्स भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वासमा पर्दाखेरि हामीले चुनावको अगाडि हाम्रो चाहिँ जुन समानुपातिको नामलिस्ट सहितको चाहिँ तपाईँको निर्वाचन आयोगमा म राति 12 1 बजेसम्म त्यहाँ बसेको छु होइन। त्यहाँबाट आइसके पछाडि हामीले बाँसुरी चिन्ह चाहिँ लिएर जानु पर्यो।
पर्यो।
जनतामा चाहिँ एउटा भ्रम के भयो, बाँसुरी र तपाईँको चिम भनिसकेपछि अब प्रत्यक्ष रूपमा चाहिँ बाँसुरी खोजेर बस्यो हेर्नुहोस्, समानुपातिकमा चिम खोजिसके पछाडि जनता पनि अलिकति भ्रमित भए होइन।
हजुर।
त्यो कारणले गर्दा हाम्रो नतिजा चाहिँ अलिक खस्केको हो एक होइन। अर्को कुरा के त भनिसके पछाडि तपाईँको जबकि कुलमान घिसिङज्यू चाहिँ अन्तरिम सरकारका मन्त्री हुनुहुन्थ्यो, उहाँले तपाईँको त्यो 3 महिनाको चाहिँ मन्त्रालय 3वटा मन्त्रालय सम्हाल्ने क्रममा चाहिँ तपाईँको चाहिँ योभन्दा अगाडिका चाहिँ तपाईँको राज्य सत्ता सञ्चालकहरू मन्त्रीहरूले नगरेको काम चाहिँ 3 महिनाभित्र गरेको कुरा स्पष्टै यहाँहरूले देख्न सक्नुहुनेछ होइन।
हजुर।
अब सोही अनुरूप चाहिँ छोटो समयमा हामी आयौँ होइन। छोटो समयमा आउँदै गर्दाखेरिको पिरियडमा सबै जनतासँग चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ संवाद गर्न सकेनौँ। सोही अनुरूप चाहिँ हामीले देशव्यापी रूपमा हार्यौँ र यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 मा नि सोही अनुरूप भयो र कुलमान घिसिङलाई हराउनको लागि त्यहाँ हरेक चाहिँ तत्त्वहरू लागे। नभई कुलमान घिसिङलाई तपाईँको चाहिँ त्यहाँबाट निर्वाचित गराउनु त्यहाँ हरेक तत्त्वहरू लागेको छ। यो तत्त्व के के लाग्यो भन्ने कुरा मैले यहाँ चाहिँ भनिनँ, यहाँहरूले स्पष्ट बुझ्नु नै भएको छ। त्यहाँ विभिन्न राजनीतिक दलका नेकपा एमाले नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ कति मत आएको छ त भनिसकेपछि कुलमान घिसिङलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ हराउनुको लागि उहाँहरूले पनि चाहिँ मत चाहिँ कता हाल्यो त भन्दाखेरि घन्टीपट्टि हालेको अवस्था छ। उहाँहरूले आफ्नो मतको सुरक्षा गर्न नसक्ने चाहिँ ठुला राजनीतिक दलहरू होइन, त्यहाँ अरू हेर्नुहोस् न, त्यो हेरी त कुलमान घिसिङ त सेकेन्ड तपाईँको मत लिएर आएको व्यक्ति हो होइन, उपविजेता त हो नि। अब ठुला मै हो भन्ने चाहिँ नेकपा एमाले नेपाली कङ्ग्रेस होइन नेकपाहरू कहाँ पुग्यो त, कुन अवस्थामा छ त, यहाँले स्पष्ट त्यहाँ देख्न सक्नुहुनेछ नि। सोही अनुरूप चाहिँ हामीले त्यहाँनिर मतबाट हार्यौँ होला, तर जनमानसमा जनतासँग चाहिँ उज्यालो नेपाल पार्टी र कुलमान घिसिङले जित्नु नै भएको छ। यसको चाहिँ परिणाम चाहिँ अबको स्थानीय तह र चाहिँ प्रदेश चाहिँ निर्वाचनमा यहाँहरूले स्पष्ट छर्लङ्ग चाहिँ देख्नुहुनेछ।
अब तपाईँलाई के लाग्छ अब यो हार्नुको कारण? जस्तै अब रासोपामा यत्रो बहुमत आउनु भनेकै सबैले भन्छन् रासोपाले बहुमत लिएको होइन, रवि लामिछाने र बालेन शाहले मत लिएको हो रासोपामा। अब कतिपय क्षेत्रमा जाने हो भनेदेखि त रासोपाको सांसद को छ, रासोपाको उम्मेदवार को छ त्यही चिन्दैन भनिराखेका छन्। हुन पनि हो, कसरी जिते भन्दाखेरि नामले जितेको अवस्था छ।
हजुर हजुर
अब कुलमान घिसिङको नामले जित्ने भन्ने कुरा गरौँ भनेदेखि जब कुलमान घिसिङज्यू मन्त्रीबाट राजीनामा दिएर यता पार्टी अध्यक्ष हुन आउनुभन्दा 2 दिन अगाडिसम्म मेरो यो पार्टीमा कुनै संलग्न छैन, त्यसको म पार्टीको सदस्य पनि होइन, अध्यक्षको त परै कुरा जाओस्, म चाहिँ यहाँनिर एउटा उहाँहरूले गेस्टको रूपमा बोलाउनु भयो र म आएको भनेर भाषण गरेर हिँड्ने, अनि भोलिपल्ट आएर पार्टी अध्यक्ष बन्ने, फेरि त्यो पनि गएर रासोपासँग मिलाउने।
हजुर
र दोस्रो कुरो यहाँहरूले चुनाव चिन्ह चिनाउन नसकेको हो कि यो पार्टी चाहिँ कुलमान घिसिङको हो भनेर चाहिँ बुझाउन नसकेको कारणले हारे, के लाग्छ यहाँलाई यसको विषयमा के समीक्षा गर्नुभएको छ यहाँले?
हजुर। अब जेनजी ल मैले तपाईँलाई संक्षिप्त रूपमा यसको म स्पष्ट पार्छु कि उज्यालो नेपाल पार्टीको एउटा युवा विभागको चाहिँ म प्रमुख छु होइन, र भातृ सङ्गठन युथ फ्रन्टको केन्द्रीय अध्यक्ष छु।
हजुर हजुर
मैले तपाईँलाई अब चाहिँ कुलमान घिसिङ चाहिँ एउटा अन्तरिम सरकारको र जेनजी आन्दोलनपछि नागरिकले बनाएको सरकारको चाहिँ एउटा चाहिँ मन्त्री हुँदै गर्दाखेरिको त्यहाँ त गैर राजनीतिक दलको चाहिँ व्यक्तिहरू मन्त्री हुने हो नि त। त्यतिखेरसम्म उज्यालो नेपाल पार्टीको चाहिँ अध्यक्ष कुलमान घिसिङ होइन, उहाँ एउटा चाहिँ त्यसको शुभचिन्तक होइन, अथवा चाहिँ संरक्षक अथवा चाहिँ एउटा चाहिँ भनौँ न अब सपोर्टर होइन, जसरी उहाँ चाहिँ रहनुभयो र उहाँले के भन्नुभएको थियो, म जुनसुकै पार्टीले चाहिँ यसरी हटली welcome गर्दा म गएर चाहिँ मजाले आतिथ्यता आसन ग्रहण गरिदिन्छु र मैले जाने कुराहरू मैले चाहिँ दिनुपर्ने कुराहरू म दिइदिन्छु उहाँले भन्नुभयो हो।
होइन,
त्यतिखेर त उज्यालो नेपाल पार्टीको चाहिँ जुन जन्म भयो, उज्यालो नेपाल पार्टी दर्ता हुँदै गर्दा त अनुप उपाध्याय हुनुहुन्थ्यो नि त होइन।
हो,
अब अनुप उपाध्यायपछि होइन जब चाहिँ कुलमान घिसिङज्यूले मन्त्री छोड्नुभयो, मन्त्री छोडिसके पछाडि उज्यालो नेपाल पार्टीलाई कसको आवश्यक छ त भनिसकेपछि अबको यो देशको चाहिँ जुन चाहिँ निकासा कसले दिने हो त भनेपछि कुलमान घिसिङले दिने हो। सोही अनुरूप चाहिँ उहाँलाई चाहिँ उज्यालो नेपाल पार्टीको अध्यक्ष चाहिँ बनाएको होइन, उहाँले त्यसरी आउनुभएको हो है। र अनि अर्को कुरा चाहिँ जस्तो कि लगेर चाहिँ तपाईँको चाहिँ रासोपामा चाहिँ मिसियो, त्यहाँबाट आएर चाहिँ पार्टी यो अवस्थामा पुग्यो भने त्यतिखेर चाहिँ नेतृत्वहरूले केही चाहिँ कमी कमजोरी चाहिँ भएको हो होइन। यो कुरालाई हामीले स्वीकार्नुपर्छ, यसलाई चाहिँ नकार्नु हुँदैन, किनकि हामी रासोपामा जानै नहुने थियौँ, एकमा हामी गयौँ, हाम्रो गलत त्यहाँ भयौँ होइन। यदि नभए त तपाईँको चाहिँ के थियो त भनिसकेपछि अहिलेको रासोपाले लिने मत अहिले रासोपाको स्थानमा त उज्यालो नेपाल पार्टी हुन्थ्यो नि, जनताले त्यहाँसम्म चाहिँ विश्वास गरेको चाहिँ नेता र यो पार्टी हो नि त होइन। र अब हामी यहाँ छौँ, उज्यालो नेपाल पार्टी यहाँ छ होइन, अब रासोपा त्यहाँ छ, कसरी त्यो मत गयो त भन्ने कुरा यहाँले गर्नुभयो होइन। नेपाली जनताहरू पुराना राजनीतिक दल जुन चाहिँ ठुला भनाउँदा राजनीतिक दलहरूको होइन, यिनीहरूको चक्रव्यूहमा सधैँ चाहिँ के गर्ने भनेपछि भोटर मात्र बन्ने, न जनताको कुरा सुनेको छ, न विकास निर्माण चाहिँ तपाईँको सस्टेनेबल खालको दीर्घकालीन चाहिँ विकास भएको छ होइन। यो त तपाईँको चाहिँ यस्तो खालको देश हो कि यो पृथ्वीमै छैन नि। हिमाल हामीसँग छ, पहाड हामीसँग छ, तराई हामीसँग छ, यति चाहिँ तपाईँको चाहिँ जलस्रोतको चाहिँ धनी देश होइन। अब यहाँ त हरेक चाहिँ सम्भावनै सम्भावना भएको देश छ, तर सधैँ चाहिँ युवा लगायत चाहिँ यहाँका चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ शक्तिहरू छ, जति पनि युथ चाहिँ पावरहरू छ, सबै विदेशमा गएर चाहिँ अर्काको देश बनाउन बाध्य बनायो हो त्यो। र अनि अर्को चाहिँ के त भनेपछि स्थानीय तहदेखि प्रदेशदेखि सङ्घसम्म चाहिँ सँगै चाहिँ यिनीहरू चाहिँ के त चाहिँ पार्टी मिल्ने, एकले अर्कोलाई चाहिँ फेरि काट्ने, अर्कोलाई अर्कोलाई चाहिँ फेरि माइनस गर्ने, उनीहरू मिल्ने, कुर्सीको खिचातानी गर्ने, सधैँ चाहिँ सत्ताको मोहमा मात्र बसेको भए जनताले होइन एकदमै चाहिँ तपाईँको चाहिँ इरिटेटै भइसकेपछि यो पुराना दललाई होइन कि अब चाहिँ नयाँ राजनीतिक दललाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ एक चाहिँ घन्टीमा चाहिँ मत खसालेको थियो। यसमा पनि चाहिँ तपाईँको रवि लामिछानेको हिजोको चाहिँ राजनीतिक स्थितिहरू होइन, उहाँले चाहिँ अब देशमा चाहिँ सबै कुराहरू त मैले यहाँ भनिरहनु परेन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएर आउँदै गर्दाखेरिको पिरियडमा उहाँ विभिन्न काण्डहरूमा मुसिएर आउनुभएको छ होइन, उहाँहरूको सबै कुराहरू चाहिँ यहाँहरूले स्पष्ट नै छ। र बालेनलाई चाहिँ एउटा चाहिँ युथहरू र सबैले चाहिँ एउटा चाहिँ यो देशको प्रधानमन्त्री बनाउनु पर्छ है भन्ने खालको चाहिँ भएर चाहिँ त्यो मत चाहिँ त्यसरी गएको हो।
अब यहाँनिर अहिले पछिल्लो समयमा योभन्दा अगाडि चुनावभन्दा अगाडि पनि लगभग यो 79 सालदेखि यता अब कुलमान घिसिङ त पहिल्यैदेखि नै चर्चित हुनुहुन्थ्यो।
हजुर हजुर
अब पछिल्लो समयमा आएर 79 साल पछाडि चाहिँ जनताहरूले चाहेको, जनताको माग अनुसार राजनीतिमा आउनुपर्छ भनेको व्यक्तिहरू चारजना हुनुहुन्छ। एकजना बालेन शाह, एकजना रवि लामिछाने, एकजना कुलमान घिसिङ, एकजना हर्क साम्पाङ।
हजुर हजुर ओहो हो
अब बालेन शाह र कुलमान सकेसम्म त जनताहरूको चाहनै के थियो भनेदेखि बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल यी पाँचजना चाहिँ एक भएर आउनुहोस् भन्ने चाहिँ जनताको माग थियो। बालेन शाह र हर्क साम्पाङ, अरे कुलमान घिसिङ त बालेन शाह र रवि लामिछाने त मिल्नुभयो।
हजुर
हर्क साम्पाङ म कुनै पार्टीसँग कुनै दलसँग मिल्दिनँ बरु, किनकि मलाई एकै मत मात्रै किन नआओस्, मेरै मात्रै मत किन नआओस् भनेर उहाँ चाहिँ अडिट लिएर बस्नुभयो।
हजुर
अब कुलमान घिसिङ पनि नमिल्ने भन्ने कुरो उहाँले गरिराख्नु भएको अवस्था थियो। कुलमान घिसिङ र हर्क साम्पाङको पार्टी लगभग त्यही महिनाको अन्तर होला दर्ता गराएर निर्वाचन आयोगमा हेर्दाखेरि कुलमान घिसिङको अघि नै बुझाइएको छ भनेको छ त्यहाँनिर ऊहरू त विभिन्न ऊहरू त कागजी प्रक्रियाहरू त, तर सर्टिफिकेट लिनेमा चाहिँ हर्क साम्पाङ अगाडि हुनुभयो, लगभग महिना दिनको त्यही हाराहारीमा हुनसक्छ।
हजुर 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 हजुर
अब हर्क साम्पाङले लगभग 3 सिटसहित उहाँले 4 सिट लिएर, उहाँले 7वटा सिट लिएर राष्ट्रिय दल राष्ट्रिय दलबाट अहिले सदनमा हुनुहुन्छ, एकजना त उपसभामुख पनि दिनुभएको पाइसक्नु भएको अवस्था छ।
सदनमा हुनुहुन्छ। हजुर
अब कुलमान घिसिङ हर्क साम्पाङभन्दा लगभग पहिलादेखि चिनिएको व्यक्ति, यत्रो काम गरेर पनि हुन हर्क साम्पाङले पनि त्यतिकै काम गरेर आउनुभएको थियो।
हजुर हजुर
उहाँहरू विभिन्न उसमा त कुलमान घिसिङलाई साथ सपोर्ट पनि गर्दै आउनुभएको थियो, बिचमा उहाँको पक्षमा पनि बोल्दै आउनुभएको थियो कुलमान घिसिङज्यूले पनि हर्क साम्पाङज्यूको। तर हर्क कुलमान घिसिङको पार्टीलाई एक मत पनि आएन, राष्ट्रिय दलको त कुरै छोडौँ, सँगसँगै उहाँहरूको नयाँ नयाँ भन्दाखेरि यहाँनिर मतभेद कसरी भयो र हर्क साम्पाङलाई कसरी जित्नुभयो उहाँले, यसलाई कसरी हेर्नुहुन्छ र कुलमान घिसिङलाई चाहिँ कसरी हराइयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
छ। अब एकदम राम्रो प्रश्न यहाँले सोध्नुभयो होइन। जनताले तपाईँको यी चारजना व्यक्ति कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने र हर्क सम्पाङ होइन, अर्को गोपी हमाल पनि होला हो, पाँचजना होइन।
हजुर हजुर, गोपी हमाल पनि हो, 5जना
देशले अथवा चाहिँ अहिलेको चाहिँ जनताले चाहिँ यो एक ठाउँमा आएर चाहिँ देशलाई चाहिँ एउटा खालको चाहिँ सस्टेनेबल बनाओस् भन्ने जनताले बुझेको थियो होइन। अब मैले चाहिँ अब हामीसँग एक सिट पनि छैनौँ, हामी सदनमा छैनौँ अहिले, राष्ट्रिय पार्टीको त कुरै नगरौँ, जनताले हामीलाई जुन सडकमै बस भनेको छ हामी यहीँ छौँ होइन, तर हामी खुसी छौँ है।
कुरै नगरौँ,
के मानेमा खुसी छौँ भने म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, अहिलेको सरकारले गरेको काम, अहिलेको सरकारले गरेको चाहिँ जुन चाहिँ जनताको डेलिभरीका कुराहरू होइन, अहिलेको सरकारले चाहिँ जुन चाहिँ युवाको पक्षमा, किसानको पक्षमा, व्यवसायिकको पक्षमा होइन, हरेक चाहिँ अब जस्तो विद्यार्थीको पक्षमा, स्वास्थ्यको पक्षमा तपाईँले अहिलेको चाहिँ यो भर्खरै चाहिँ बजेटदेखिको सबै कुराहरू गर्दै गर्दाखेरिको पिरियडमा त जनताको चाहिँ आधारभूत कुरा के हो त्यसैमा ट्याक्स लगाएर आएको अवस्था छ नि हो। हर्क सम्पाङज्यूको पनि उहाँ राष्ट्रिय पार्टी हुनुहुन्छ, 7 सिट लिएर अहिले सदनमा हुनुहुन्छ, उपसभामुख चलाइरहनु भएको छ हो।
चलाइराख्नु भएको छ।
यो मानेमा उहाँहरू एउटै घरभित्र हुनुहुन्छ होइन, एउटै डालोमा हुनुहुन्छ, तर हामी बाहिर छौँ हो।
हजुर
अब देशले निकासा होइन, जबकि उज्यालो नेपाल पार्टीले अब जुन चाहिँ यो आन्दोलन सुरु गरेको छ, हरित आन्दोलन, यो ग्रिन रेभोल्युसन छ होइन, यो आन्दोलन पश्चात नेपाली जनताले कुनै पनि आन्दोलन गर्नुपर्ने छैन। त्यो हामीले चाहिँ तपाईँ उज्यालो नेपाल पार्टीले बोकेको एजेन्डा, उज्यालो नेपाल पार्टीले अघि सारेको चाहिँ तपाईँको चाहिँ जुन लक्ष्य चाहिँ जुन यो देशलाई सस्टेनेबल बनाउने चाहिँ मुद्दाहरू छ नि, यो कुनैसँग म्याच गर्दैन।
हजुर।
उहाँहरू एउटै टोकरीमा अहिले हुनुहुन्छ। हामी जनताले नै बाहिर बस भनेर हामीलाई बाहिर राखेको छ। यो देशको निकासा, युवाको चाहिँ जुन चाहिँ माग, युवाको चाहिँ सम्बोधन, चाहिँ जुन स्वास्थ्य क्षेत्रको सम्बोधन, किसानको सम्बोधन, शिक्षाको सम्बोधन, हरेक कुरा चाहिँ यो अहिलेको सरकारले यो टोकरीभित्र भएको होइन, यो संसदभित्र भएको चाहिँ जुन चाहिँ सदनको अथवा यो देशको सञ्चालक छ, यिनीहरूले गर्न सक्दैन होइन। सोही अनुरूप चाहिँ जनताले हामीलाई बाहिर राखेको छ र भोलि चाहिँ उहाँहरूले गर्न नसकेको खण्डमा चाहिँ को त भनिसकेपछि अबको विकल्प र अबको वैकल्पिक शक्ति चाहिँ उज्यालो नेपाल पार्टी हो र यसको लिड चाहिँ कसले गरेको छ? कुलमान घिसिङ। सोही चाहिँ अनुरूप चाहिँ हामीले बाहिर राखेका हौँ, जनता आफैले बुझेर नै तपाईँको बाहिर राखेका हौँ। उहाँहरूले गर्न सक्नुहुन्न, यो देशलाई निकासा दिन सक्नुहुन्न र आगामी निर्वाचनमा होइन उज्यालो नेपाल पार्टी र कुलमान घिसिङ गएर नै यो देशलाई चाहिँ एउटा चाहिँ परिवर्तन सहितको सस्टेनेबल नेपाल होइन, जहाँ चाहिँ तपाईँको चाहिँ यो विश्वबाट चाहिँ सबै चाहिँ यो चाहिँ गौतम बुद्ध जन्मेको देशमा चाहिँ आउने वातावरण क्रिएट हुने, सबै चाहिँ युवाहरू यहीँ बस्न सक्ने वातावरण मैत्री हुने होइन, सबै व्यवसायहरू यहीँ चाहिँ बाहिरी विदेशी व्यवसायहरू पनि चाहिँ तपाईँको नेपालमा आउन सक्ने वातावरणदेखि सबै कुराहरू चाहिँ उज्यालो नेपाल पार्टीले गर्न सक्छ र गर्नकै निमित्त चाहिँ अहिले बाहिर राखेको छ।
अब हर्क साम्पाङको कुरा गरौँ।
हजुर
हिजो हर्क साम्पाङको पार्टीसँग मिल्ने भन्ने कुरो पनि आएको थियो, कुलमान घिसिङज्यूको पार्टी, उज्यालो नेपाल पार्टी बिचमा संवाद पनि भयो भन्ने धेरै कुरोहरू पनि आए यो चुनाव पछाडि होइन।
हजुर हजुर
अब के छ हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग मिल्ने अथवा पार्टी एकीकरण नगरे पनि स्थानीय तहमा साँठगाँठ गर्ने, त्यसमा भित्री रूपमा छलफल के कस्तो भइराखेको छ, या त जुन पहिला हल्ला आयो त्यस हल्लामै सीमित भयो, के छ?
हजुर हजुर। यो हर्क सम्पाङसँग चाहिँ उज्यालो नेपाल पार्टी मिल्ने अथवा कुनै राजनीतिक दलसँग उज्यालो नेपाल पार्टी मिल्ने भन्दा पनि मैले स्पष्ट कुरा के गर्न चाहन्छु, नेपालको एउटा चाहिँ राजनीतिक इतिहासमा हिजोदेखि चाहिँ अहिलेसम्म आउँदै, पञ्चायतदेखिको अहिलेसम्म आउँदै गर्दाखेरिको पिरियडमा जति पनि पुराना चाहिँ सत्ता र सञ्चालन चाहिँ त्यो सत्ताका शासकहरू थिए, जनताले बिस्तारै चाहिँ उनीहरूलाई चाहिँ बाइस गरेर आइरहेको अवस्था छ। पुराना राजनीतिक दल पनि तपाईँको चाहिँ अब यो जेनजी आन्दोलन पछाडि यिनीहरू उठेर आउन सक्ने अवस्था छैन।
ए छैन,
अब क्लियर तपाईँहरूले के हुनु पर्यो भनिसकेपछि जनताले यिनीहरूले गर्दैन, यिनीहरू चरम चाहिँ भ्रष्टाचारको दलदलमा फसेका, यिनीहरू चाहिँ एकदमै चाहिँ कुशासन कुसंस्कृतिलाई चाहिँ अँगालेका भनेर जनताले बाइस गरिसकेको अवस्था छ हो। अब उज्यालो नेपाल पार्टी त अहिले न सत्तामा छ, न सदनमा छ, कहीँ पनि छैन नि त, होइन? अब यो भइसके पछाडि जनताले अब जुनसुकै हालतमा पनि उज्यालो नेपाल पार्टीलाई चाहिँ तपाईँको यो चाहिँ सत्ता अब आउने चाहिँ निर्वाचनमा जिताउँछ एक हो। अनि अर्को कुरो के रह्यो भनिसकेपछि त्यो निर्वाचित गराउँदै गर्दाखेरिको पिरियडमा तपाईँले चाहिँ जुन चाहिँ हर्क साम्पाङसँग चाहिँ मिल्ने अरू राजनीतिसँग टाँसिएर हामी निर्वाचित हुने होइन कि उज्यालो नेपाल पार्टी एउटा चाहिँ खुल्ला हृदयका साथ चाहिँ सम्पूर्ण राजनीतिक दलका चाहिँ व्यक्तिहरूलाई, सम्पूर्ण राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ हटली welcome गर्छ। उज्यालो नेपाल पार्टीको ढोका 24 घन्टा खुल्ला हुन्छ, होइन? उहाँहरूलाई हामी हटली welcome गर्छौँ उज्यालो नेपाल पार्टीमा उहाँहरूलाई चाहिँ समाहित गराउनको निमित्त। उज्यालो नेपाल पार्टी कुनै पनि राजनीतिक दलसँग कुनै पनि चाहिँ एउटा चाहिँ अब उसमा चाहिँ गएर मिसिँदैन र मिल्दैन।
भनेपछि उज्यालो नेपाल जब राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्यो, पछि छुटेर आउनु पर्यो,
हजुर हजुर हजुर।
अब पुगिसकेको अवस्था छ।
यो सिधा भाषामा भन्नुपर्दाखेरि पाठ एउटा कुरा त चाहिँ रासोपासँग चाहिँ उज्यालो नेपाल पार्टीको जब चाहिँ एउटा एकीकरण भयो, एकीकरण पश्चातको कुरामा चाहिँ जे जे त्यो भित्रको चाहिँ 12 दिनको चाहिँ घटनाक्रमहरू भयो नि, त्यहाँबाट धेरै कुराहरू पार्ट सिकिसकेको अवस्था छ र होइन।
सिधा भाषा भन्नुपर्दाखेरि पाठ सिकिसक्यो।
अब धेरैलाई हामी चाहिँ कस्तो भनेपछि अब भोलि राजनीतिमा तपाईँको चाहिँ देशको चाहिँ एउटा राष्ट्रियताको लागि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ राष्ट्रिय शक्तिहरू एक ठाउँमा हुनुपर्छ। त्यसको लागि उज्यालो नेपाल पार्टी कहिले पनि ब्याक हुँदैन र राष्ट्रियताको लागि, राष्ट्रिय शक्तिको लागि सधैँ चाहिँ एक ठाउँमा उभिन उज्यालो नेपाल पार्टी तयार छ, होइन। र अर्को कुरा चाहिँ के त भनिसके पछाडि उज्यालो नेपाल पार्टीले अर्को पार्टीसँग गएर मिसिएर हाम्रो चाहिँ सहअस्तित्व नै कायम चाहिँ मेटिनी गरेर अब कुनै पनि हालतमा चाहिँ जाँदैन र अरू राजनीतिक दल सहित अथवा त्यहाँका नेता कार्यकर्ताहरूलाई चाहिँ उज्यालो नेपाल पार्टीले welcome गर्छ। उहाँहरूको क्षमता, उहाँहरूको चाहिँ जुन चाहिँ कार्य गर्न सक्ने चाहिँ क्षमता हुन्छ, उहाँहरूको चाहिँ जुन चाहिँ बौद्धिकता हुन्छ, सोही अनुरूप उज्यालो नेपाल पार्टीले चाहिँ उहाँहरूलाई चाहिँ फ्लोर पनि दिन्छ नै।
अब हर्क साम्पाङको कामलाई चाहिँ के कसरी हेर्नुहुन्छ? हिजो त उहाँ त अब श्रमदान गरेर आउनुभएको, श्रमदानबाटै विभिन्न उहाँले धरानमा धेरै पार्कहरू बनाउनु भएको छ, धेरै कामहरू गर्नुभएको छ। त्यहाँनिर सरकारले विभिन्न सङ्घ संस्थाले जाँदाखेरि पनि करोडौँ अरबौँ रुपियाँ त्यहाँनिर खर्च गर्दाखेरि पनि ल्याउन नसकेको पानी, कोका खोलाको पानी, त्यहाँ विभिन्न खोलाको पानीहरू 42 किलोमिटर 98 दिनमा लिएर वर्ल्ड रेकर्ड पनि तोड्नुभयो। अनि पूर्वदेखि गएर पश्चिमसम्म गएर पुल पनि बनाइसक्नु भएको अवस्था छ। पश्चिमतिर त उहाँलाई त भगवानै मानिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब जस्तो कि नै श्रम पार्टीगत रूपमा, मैले व्यक्तिगत रूपमा हेर्दा नि हर्क साम्पाङ एउटा चाहिँ परिवर्तन खोज्ने र श्रमबाट नै चाहिँ यो देशलाई, यो मुलुकलाई हामी बनाउन सक्छौँ भन्ने हुटुटी भएको एउटा चाहिँ नेताको रूपमा म बुझ्छु।
पार्टीगत होइन, व्यक्तिगत रूपमा हेर्नु, पार्टीको रूपमा पनि।
उहाँले चाहिँ जुन धरानमा गरेका उहाँको चाहिँ विकास निर्माणको कुराहरू मैले प्रत्यक्ष रूपमा त्यहाँ गएर नै हेरेँ र अहिले चाहिँ जस्तो कि अब झुला उहाँ चाहिँ के अरे उसमा गएर नि सुदूरपश्चिम होइन, दार्चुलामा गएर उहाँले झोलुङ्गे पुल बनाउनु र उद्घाटन गर्नुभयो होइन त।
हजुर, सुदूरपश्चिम दार्चुला गर्नुभयो।
अब कति कुरा चाहिँ के छ त भनेपछि त्यस्ता अब कामहरू एउटा झोलुङ्गे पुल बनाउँदैमा होइन, कुनै पार्कहरू बनाउँदैमा, कुनै केही बनाउँदैमा चाहिँ यो देशलाई चाहिँ त्यसरी परिवर्तन गर्न सकिँदैन। एक अहिले के त भन्दा 21औँ शताब्दी होइन, यो चाहिँ अहिले चाहिँ ग्लोबल तपाईँको विश्व तपाईँको हातमा छ होइन। यो बेलामा श्रम त चाहिन्छ नै, जुनसुकै चाहिँ तपाईँको निर्माण गर्न होस् सबै कुरालाई श्रम त चाहिन्छ नै, तर श्रम गरेको भरमा स्टन्टबाजी गर्न चाहिँ त्यति राम्रो होइन जस्तो मलाई लाग्छ।
चाहिन्छ त्यो स्टन्टबाजी गरेको कि श्रम गरेको?
हजुर,
स्टन्टबाजी गरेको भन्नुहुन्छ कि श्रम गरेको भन्नुहुन्छ त्यसलाई?
अब यसमा चाहिँ के छ त भन्दा श्रम त आवश्यक नै हो, देश निर्माण गर्न श्रम आवश्यक नै हो, तर त्यसलाई चाहिँ तपाईँ स्टन्टबाजीको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ त्यति उचित होइन जस्तो मलाई लाग्छ।
उचित होइन।
श्रम गर्नुपर्छ, देश बनाउन श्रम गर्नुपर्छ, हामी पनि श्रम नै गरेका हौँ होइन, त्यसले गर्दाखेरि श्रमको हामी सम्मान नै गर्छौँ, तर त्यो श्रमलाई चाहिँ स्टन्टबाजी गरेर चाहिँ देखाउन चाहिँ उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ।
हजुर हजुर, उपयुक्त होइन। तर यो भन्छ नि त, हो त्यस्तै गरेर हर्क साम्पाङले जस्तै काम गरेर, हर्क साम्पाङले जस्तै काम गरेर विभिन्न ठाउँमा विभिन्न व्यक्ति आफ्ना आफ्नो स्थानीय तहमा भयो अथवा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा यसरी काम गर्ने हो भनेदेखि त देश बन्न त कति पनि लाग्दैन भन्छन् नि त,
होइन, त्यो त अब हिजो चाहिँ के थियो भनिसकेपछि हिजो चाहिँ हजुरको अलि अगाडिदेखि चाहिँ अब गाउँको एउटा चाहिँ चौतारीहरू भयो, सार्वजनिक स्थल, कुवा पँधेराहरू होइन, गाउँको सबै मिलेर चाहिँ बाटो, गोरेटो बाटो चाहिँ गाउँको मिलेर चाहिँ तपाईँको बनाउँथ्यो होइन र।
त्यो होइन र?
त्यतिखेर गाउँ कति सुन्दर थियो, कति चाहिँ राम्रो थियो, सबै कुराहरू त थियो नि, नभएको त हो त होइन नि।
हो हो
अब तपाईँको श्रमलाई त्यसरी जोड्ने हुँदा श्रमलाई त तपाईँको चाहिँ अनिवार्य रूपमा चाहिँ श्रम त चाहिन्छ नै होइन।
हजुर
अब तपाईँको चाहिँ जुनसुकै ठाउँलाई परिवर्तन गर्नका निमित्त श्रम त चाहिन्छ नै। अब त्यसमा मैले श्रमलाई चाहिँ चाहिँदैन, श्रम बापत चाहिँ यो हुँदैन भन्न खोजिनँ होइन, श्रम त अनिवार्य नै छ होइन।
हजुर हजुर
त्यो श्रमलाई चाहिँ कसरी ढाल्ने त भन्ने कुरामा चाहिँ रह्यो क्या। अब श्रम लिएर त्यो श्रमको बेनिफिटको रूपमा चाहिँ यतापट्टि मत माग्ने हो कि होइन, अथवा चाहिँ त्यो श्रमलाई चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ अब एउटा चाहिँ आत्मा चाहिँ सन्तुष्टिको लागि होइन, तपाईँको चाहिँ एउटा चाहिँ आत्मा इच्छाको लागि त्यो श्रम गर्ने हो त भन्ने कुरा चाहिँ त्यसमा डिपेन्ड रहन्छ, मलाई त्यस्तो लाग्छ।
माग्ने हो कि हजुर त्यो लाग्छ हजुरलाई। भनेपछि अब अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अहिलेको सरकारलाई केही सल्लाह सुझाव छ अथवा मैले सोध्न भुलेको र यो चाहिँ सोध्ने हुन्थ्यो भन्ने केही छ?
अब मैले अहिले यो अन्तिममा चाहिँ यो अहिलेको यो जुन सत्ता सञ्चालकहरू हुनुहुन्छ, बालेन्द्र शाहको टिम हुनुहुन्छ होइन, उहाँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लगायत अहिले यङ नै हुनुहुन्छ, सुदन गुरुङ चाहिँ जुन गृहमन्त्री हुनुहुन्छ, उहाँ लगायतको सम्पूर्ण चाहिँ यो अहिलेको जुन क्याबिनेटलाई, जुन मन्त्रीमण्डललाई चाहिँ म के भन्छु भने जनताले चाहेको कुरा के हो, जनताको आधारभूत कुरा के हो, यो कुरालाई चाहिँ डेलिभरी दियोस्।
हजुर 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 हजुर
एक युवा भर्खरै चाहिँ गएको हप्तामै 3 जनाले चाहिँ आत्मदाह गर्नुभयो होइन, जुन चाहिँ गणेश नेपाली होइन, अनि यसै गरी चाहिँ अर्को
हजुर गणेश नेपाली हाम्रो यहाँनिर
व्यवसायी हुनुहुन्छ नि होइन, लगायत चाहिँ उहाँ चाहिँ हाम्रो
हजुर व्यवसायी हजुर हाम्रो यादवज्यू सर्लाहीको
सर्लाहीको होइन, सर्लाहीको त उहाँ त शिक्षक पनि हुनुहुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ उहाँ एउटा शिक्षित व्यक्ति होइन, एउटा शिक्षित व्यक्ति, उहाँले सबै कुरा चाहिँ एउटा शिक्षा कसरी चाहिँ स्कुलमा गएर पढाएको कुरा नि देखिएको छु मैले मिडियामा यसो हेर्दाखेरि होइन।
हजुर हो
शिक्षित व्यक्तिले यहाँ आत्मदाह गर्नुपर्ने अवस्था आएको छ, एउटा व्यवसायीले आत्मदाह गर्नुपर्ने अवस्था आएको छ, एउटा पठाउ राइडरले आत्मदाह गर्नुपर्ने अवस्था आएको छ। यस्तो अब देशमा आफ्नो रोजीरोटीको लागि, आफ्नो परिवार पाल्नको लागि चाहिँ युवाले आत्मदाह गर्नु नपरोस् होइन। त्यसको लागि चाहिँ सरकारले गर्नुपर्ने चाहिँ काम कर्तव्य के हो, यो चाहिँ एकदमै चाहिँ छिटोभन्दा छिटो गरिदियोस् होइन। र अर्को सुकुम्बासी समस्याको आएको कुराहरू छ नि त होइन।
सर
अब जस्तो कि सुकुम्बासी बस्तीबाट हटायो, होल्डिङ सेन्टर लगेर किर्तिपुरमा राख्यो, त्यहाँ झन् ठुलो चाहिँ तपाईँको खोला गएर मिसिने ठाउँमा अस्ति बिजोग देखिहाल्नुभयो है।
पुरै डुबान भयो।
उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन चाहिँ दीर्घकालीन व्यवस्था गरियोस् होइन। अब जस्तो कि कहाँ हुन्छ उहाँहरूको, त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ उहाँ त्यो त्यहाँ रहेका विद्यार्थी बालबच्चाहरूको चाहिँ स्वास्थ्यको, त्यहाँको शिक्षाको, त्यहाँको चाहिँ वृद्ध चाहिँ बिरामीहरूको चाहिँ हेरविचार, स्वास्थ्यको कुराहरू, उहाँहरूको रोजगारीका कुराहरू, यो सबै कुराहरूलाई चाहिँ सस्टेनेबल तरिकाले, दीर्घकालीन तरिकाले समाधान गरिदिनु हुन चाहिँ म नेपाल सरकारलाई अनुरोध गर्दछु। र अर्को कुरा हजुर, अनि यो व्यावसायिकहरू अहिले तडपिरहेको छ नि होइन, के कारणले चाहिँ व्यवसायहरू तडपेको हो, यो कुराको पनि चाहिँ यो सरकारले चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेँ।
अब म हजुर।
निर्बाध रूपमा व्यवसायहरू व्यवसाय गर्न सकोस्, किसानहरूको मार्केट राम्रो पाओस्। तपाईँको यता पाँचखाल, काभ्रेको पाँचखालमा आलु फल्छ, त्यो आलुको बजार मूल्य हुँदैन। यता धादिङमा टमाटर फल्छ, त्यो टमाटरको मूल्य हुँदैन होइन। यहाँ चाहिँ तल तल मधेसमा चाहिँ कुखुरा पालेको हुन्छ, त्यो कुखुराको मासुको मूल्य हुँदैन होइन। सबै कुरा आयातित, जस्तो इन्डियाबाट चाहिँ आयातित हुन्छ भने यो कुरालाई चाहिँ बन्द गरेर अहिलेको सरकारले चाहिँ देशमै उत्पादन हुने किसानको होइन के के को आवश्यक छ त, मल खाद, बिउ बिजन आवश्यक छ भने त्यसलाई परिपूर्ति गर्न सकोस् र किसानबाट उत्पादन भएको कुराले बजार मूल्य चाहिँ राम्रो पाओस् होइन, यो चाहिँ गरिदियोस्। र अर्को कुरा के रह्यो त भन्दाखेरि तपाईँको चाहिँ विद्युतमा तपाईँको भ्याट लगाएको छ होइन, 50 युनिटभन्दा माथि 5% भ्याट लगाएको छ। यो चाहिँ हामीले उज्यालो नेपाल पार्टीले के गर्छौँ त भनिसकेपछि अब यो 30 रुपियाँ पनि छुट गराएर एउटा गरिब जनताले बत्ती बाल्नु पाउनुपर्छ भन्ने चाहिँ हामीले त्यो एजेन्डा अगाडि बढाउँदै गर्दा अहिलेको सरकारले चाहिँ तपाईँको 30 युनिटभन्दा के अरे 50 युनिटभन्दा माथिकोलाई चाहिँ 5% भ्याट लगाएको छ। यो त जायज कुरा त रहेन नि होइन।
होइन
र अर्को कुरा के रह्यो त भन्दा स्वास्थ्यमा ट्याक्स, शिक्षामा ट्याक्स, हामीले यो चाहिँ अहिलेको चाहिँ यो 21औँ शताब्दीमा स्वास्थ्य, शिक्षा लगायतका कुराहरू चाहिँ निःशुल्क गर्नुपर्छ भनेर जाँदै गर्दा राज्यले यसरी चाहिँ सबै कुरामा चाहिँ ट्याक्स लगाउनु त पाएन, जनता त झन् चाहिँ तपाईँको झन् गरिबी हुने भयो, झन् चाहिँ तल पर्ने भयो। हामीले त गरिब जनतालाई माथि उकासेर एउटा चाहिँ धनी र गरिबको खाडल पुर्न खोजेका हौँ नि त। यस्ता कुराहरूलाई चाहिँ र यो समस्याहरूलाई छिटोभन्दा छिटो यो सरकारले समाधान गरोस् भन्ने कुरा म उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु, होइन?
अब यो भन्दै गर्दाखेरि तपाईँले निकालिहाल्नुभयो अब भ्याटको कुरा, स्वास्थ्य शिक्षामा भ्याटको कुरा। अब तत्कालीन त्यति बेला प्रधानमन्त्रीको उम्मेदवार भएर भोट माग्न जाँदै गर्दाखेरि उहाँले भोट माग्दै गर्दाखेरि पैसा नहुनेले शिक्षा पाओस् र पैसा नहुनेले स्वास्थ्य फेरि पाओस्, उसले पनि उपचार पाओस्, त्यो नीति हामी ल्याउँछौँ भनेर चाहिँ प्रधानमन्त्रीले भोट मागेर प्रधानमन्त्री जित्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो।
हजुर हजुर हजुर,
हो त्यही शब्दले गर्दाखेरि हुनसक्छ अर्थमन्त्रीज्यू अर्थमन्त्री पनि बन्नुभयो, बहुमत पनि आयो, लगभग 2/3 नजिकको सरकार आयो।
भन्नुभयो, एकदम,
अब प्रधानमन्त्रीले त्यो भनेर चाहिँ भोट मागेर हिँड्ने, यता अर्थमन्त्रीले चाहिँ जितेर आइसकेपछि मन्त्री भइसकेपछि स्वास्थ्य शिक्षा विभिन्न उसमा चाहिँ तल्लो लेभलको न्यून वर्गको व्यक्तिहरूलाई चाहिँ ढाड सेक्ने गरी ट्याक्स लगाइदिने।
हजुर,
अब एउटा यही भन्दै गर्दाखेरि स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य बिमा 3500को बिमा गरिसकेपछि लगभग 1 लाख बराबरको नेपाली जनताले उपचार पाइराखेको अवस्था थियो।
हो एकदम, हजुर,
त्यसमा पनि स्वास्थ्य मन्त्रीले जानेर हो या त उहाँले भन्दै गरेको सन्दर्भ छुट्टै थियो, 3500को बिमाले 1 लाखको स्वास्थ्य धाग्न सक्दैन भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। र त्यहाँनिर जति पनि स्वास्थ्यको कुरा गरौँ, बिमाको कुरा गरौँ अथवा हरेक कुराहरू र त्यहाँनिर ट्याक्सको हेरफेरको कुरा, करको हेरफेरको कुरा गरेर पनि अहिलेको प्रधानमन्त्री धेरैजना मन्त्रीहरूसँग असन्तुष्टि रहेको र पार्टी सभापति र सम्माननीय प्रधानमन्त्रीजी लामो समयसँग चाहिँ छलफल गरेको र अब मन्त्रीहरू हेरफेर गर्नुपर्छ।
हजुर,
अन्य मन्त्रीदेखि लिएर नाम आएको छ स्वर्णिम वाग्लेज्यू अर्थमन्त्रीको शुद्ध नाम आएको छ हेरफेरमा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेरफेरमा। अब यो चाहिँ मैले अहिलेको जुन सत्ता सञ्चालकहरू हुनुहुन्छ, अहिले जति पनि सदनमा पुग्नु भएको चाहिँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले अलिकति आलो काँचो हो कि जस्तो चाहिँ महसुस भएको छ। किन भन्दाखेरि तपाईँको देश एउटा सञ्चालन गर्नका निमित्त, देशको एउटा बागडोर सम्हाल्नको, राष्ट्रिय र राज्य एउटा सञ्चालन गर्नको निमित्त क्यापेबल त चाहिन्छ होला नि, हरेक कुरामा चाहिँ क्षमता योग्यता चाहिँ व्यक्ति त चाहिँ आवश्यक पर्छ होला नि, तर त्यो परिपूर्ति भएको छैन। जस्तो कि त्यहीँनिर तपाईँको चाहिँ सदन चल्दै गर्दाखेरिको पिरियडमा सांसद जो कि जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ तालिमको लागि बजेट विनियोजन गरियोस् भनेको छ, दिएको कुराहरू पढ्न जान्दैन। अब जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ महाधिवेशन हुन्छ, आन्तरिक चाहिँ निर्वाचन आयोग हुन्छ, यो निर्वाचन आयोगले गर्दाखेरि हाम्रो चाहिँ यो महाधिवेशन चाहिँ ढिलो भयो भन्ने खालको कुराहरू यहाँले स्पष्ट सुन्नु नै भएको छ। भनिसके पछाडि त्यहाँसम्म अहिलेको राज्य सत्ता सञ्चालक र मान्यहरू हुनुहुन्छ, उहाँ चाहिँ अलिकति क्यापेबल नभएको हो कि भन्ने कुरा चाहिँ मैले देख्छु, होइन? यो बिचमा चाहिँ जस्तो कि जनताले सधैँ पनि चाहिँ के त भनिसकेपछि स्वास्थ्य, शिक्षा, होइन, लगायतका आधारभूत कुराहरू त निःशुल्क राज्यलाई चाहिँ निःशुल्क गरोस् भन्ने कुरा चाहिँ हो नि त।
हो।
तपाईँको नेपालको धनी व्यक्तित्वहरू जो चाहिँ पुँजीपति वर्ग छ, पुँजीपति वर्गले तपाईँको नेपालमा उपचार गर्दैन नि त, उसले भारत जाने हो कि सिङ्गापुर जाने हो कि होइन, राम्रो राम्रो हस्पिटलमा गएर उपचार गर्छ भनेपछि राज्य के को लागि? राज्य त गरिब जनताको लागि हो, गरिब जनताको आधारभूत कुरा त दिनु पर्यो नि।
हो।
3500ले तपाईँको चाहिँ 1 लाखसम्मको चाहिँ जुन उपचार गरिआएको जनताले अथवा गरिब निमकाले त्यो पाइआएको सेवा कटौती गर्न पाइँदैन। मैले खबरदारी गर्न चाहन्छु। किन भनिसके पछाडि 3500 त एकजनाको मात्र लिने होइन नि, देशमा कति चाहिँ करोडौँ जनसङ्ख्या छ, सबैको 3500-3500को दरमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ बिमा मार्फत नेपाल सरकारमा जाने हो नि त, होइन?
हो।
सबै त 1-1 लाख जाने बिरामी त हुँदैन होला, होइन? सोही अनुरूप चाहिँ यो चाहिँ उहाँ यो अहिलेको सरकारले, अहिलेको स्वास्थ्य मन्त्रीले यसलाई चाहिँ कटाउन पाइँदैन। हामीले स्वास्थ्य शिक्षा फ्री गर्छौँ भन्ने अनि जनतालाई एउटा सेवा दिएको कुरा पनि चाहिँ कटाउनु खोजेर पाइन्छ त पाइँदैन नि। यसको लागि हामी खबरदारी गर्छौँ। उज्यालो नेपाल पार्टी यसको विपक्षमा छ।
विपक्ष हुनुहुन्छ। अब यो आत्मदाहको कुरो गरौँ, यो आत्मदाह चाहिँ कसो? तपाईँ पनि एउटा युवा हुनुहुन्छ, युवाको लागि आवाज उठाउनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा बुझिराख्नु भएको अवस्था छ। अब दिन प्रतिदिन यो आत्मदाह गर्नु नै, रोज्नु नै, अथवा एउटा यो ट्याक्सको कुरो गरौँ, विभिन्न कुरो गरौँ, अब यहाँनिर जुन जरिमानाको कुरो गरौँ, अब अहिले सरकारले लेखेको छ 500देखि 1 लाखसम्म जरिमाना भन्ने, अब त्यो विवेकहरू अहिले अब तीहरू सबै अध्ययन भइराखेका होला नि, त्यसमा छलफल भइराखेको होला होइन।
हजुर हजुर, एकदम एकदम, हजुर,
अब कार्यान्वयनमा कतिको आउला नआउला, यो पारित होला नहोला आफ्नो ठाउँमा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ठाउँमा छ,
अब यही कुरो गर्दाखेरि मैले यहाँ फेरि जोडेँ। अब हामी नेपाली जनता सिस्टम चाहिँ हामी अमेरिकाको खोज्छौँ। अब त्यो सिस्टममा आउनुपर्छ भन्दाखेरि यसले अत्याचार गर्यो भनेर आत्मदाह गर्ने।
हजुर।
अब नगरपालिका कुरा गर्ने भने हिजो 2 दिन नगरपालिका, 2-3 दिन नगरपालिका, एक दिन नगरपालिका चाहिँ सडकमा ननिक्लिँदाखेरि न्यु रोडको त्यहाँको अस्तव्यस्तता, त्यहाँका पार्किङ, जथाभावी पार्किङ, त्यहाँनिर फुटपाथका व्यापारीहरू त देखिहाल्यो।
हजुर।
सिस्टम हामीले अमेरिका जस्तो खोज्ने, तर आफू सिस्टम चाहिन्छ भने आफै सिस्टममा नबस्ने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो चाहिँ अब जस्तो नेपाल अहिले चाहिँ यो छोटो समयमा नेपाल यहाँसम्म उठेको छ। नेपालको जुन सिभिक सेन्स भन्छ नि, अहिले अलिकति तपाईँको चेतना नेपालीहरूको धेरै उठिसकेको अवस्था छ एक, होइन त। जस्तो कि यो युवाहरूले, जस्तो व्यवसायहरूले, शिक्षक अथवा चाहिँ एउटा एजुकेटिभ पर्सनले आत्मदाह गर्यो, यो कारण त के त भनिसकेपछि राज्य सत्ताले उनीहरूले जस्तो कि जो युवाहरू हुनुहुन्छ, जो चाहिँ आत्मदाह गर्नुभयो, उहाँहरूले यो एउटा यो चाहिँ मुलुकबाट अथवा मुलुक सञ्चालकबाट एउटा खालको अपेक्षा गरिएको थियो। त्यो नि व्यक्तिगत अपेक्षा होइन कि सामूहिक अपेक्षा, सार्वजनिक अपेक्षा चाहिँ जुन उहाँले चाहिँ राख्नुभएको थियो, त्यो परिपूर्ति नभइसके पछाडि होइन, अब यसको चाहिँ खबरदारी स्वरूप उहाँहरूले चाहिँ अब आफ्नो आत्मा नै चाहिँ दाह गर्न चाहिँ उहाँहरू बाध्य हुनुभयो होइन।
समय
अब मैले भन्छु कि अबको युवाको अवस्था होइन, देशमै शिक्षा, स्वास्थ्य होइन, अथवा चाहिँ देशैमै चाहिँ उसले अध्ययन गरेर होइन यहीँ रोजगारी पाओस् र श्रमको उचित मूल्य पाओस् होइन, तब आत्मदाह किन गर्नु पर्यो?
मूल्य पाओस्।
जस्तो कि भर्खरै आत्मदाह गर्दै गरेको चाहिँ युवा साथीहरू स्वर्गीय, म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन, र उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु होइन। अबको युवाले यसरी आत्मदाह गर्न नपरोस् होइन, त्यसको लागि अहिलेको बालेन सरकारले चाहिँ अब चाहिँ युवाको लागि के गर्नुपर्ने हो होइन, यहाँ चाहिँ सम्पूर्ण कुराहरूको चाहिँ व्यवस्था होस् भन्न म चाहन्छु है।
हजुर,
र अर्को कुरा रह्यो, यहाँले भन्नुभएको चाहिँ अर्को सेकेन्ड कुरा के भन्नुभएको थियो, सिस्टमको कुरा।
सिस्टमको कुरा, सिस्टम खोज्ने, तर अब एक दिन त्यहाँनिर चाहिँ प्रहरी अथवा कोही छोरा निस्केन भने
मैले म त्यहाँ जोड्न जाँदैछु। अब अर्को कुरा महानगरको कुरा आयो होइन त, महानगरको कुरा आयो। महानगरको प्रहरीले के हुइलक लाउँदै हिँड्ने हो त होइन नि, महानगरले त एउटा सिस्टम बनाउने होला होइन। अब त्यो सिस्टममा त यो त ऐतिहासिक काठमाडौँ सहर भन्दा सांस्कृतिक, ऐतिहासिक, धार्मिक सहर हो नि त।
धार्मिक हो,
यहाँ त विश्वको मान्छेहरू आउँछन् नि। यो सहरमा तपाईँको चाहिँ बौद्धको चाहिँ अब चाहिँ स्तूपा हो, विश्वको बौद्ध मार्गीहरूको चाहिँ उद्गम थलो, विश्वको चाहिँ तपाईँको सनातन हिन्दू धर्महरूको चाहिँ उद्गम थलो पशुपतिनाथ, स्वयम्भूनाथ, पाटन कृष्ण मन्दिर होइन, यस्तो रहेको उपत्यका होइन। यस्तो सांस्कृतिक सहरमा चाहिँ तपाईँको चाहिँ हुइलक लाएर एउटा चाहिँ अब चाहिँ हिँड्ने होइन, अब यस्तो त नगर प्रहरीको त होइन होला, नगर प्रहरीको नै आफ्नो सिस्टम होला, आफ्नो रुल्स होला, त्यो भित्र रहनुपर्ने हो होइन। अब त्यो र मैले त्यो चाहिँ सुधार्नको निमित्त चाहिँ स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु होइन। र ट्राफिक रुल्सको कुरा आएको छ, एज अ हामी युरोपमा छौँ त छैनौँ नि, हाम्रो लाइफस्टाइल के छ, कस्तो छ होइन। हामी नेपाली एउटा चाहिँ माटोमा हुर्किएको मान्छे, एउटा चाहिँ ढिँडो खाएर सिस्नो खाएर चाहिँ हुर्केर आएको मान्छे, हामीलाई अमेरिकाको चाहिँ ट्राफिक रुल्स, युरोपको ट्राफिक रुल्स लिएर आएर त्यो जरिवाना तिराउन कि नेपालीले तिर्न सक्छ? सक्दैन नि। हो, यदि चाहिँ त्यो रुल्स चाहिँ तपाईँको चाहिँ अमेरिकाको युरोपको जस्तो रुल्स लिएर आउने हो, त्यो लागू गर्ने हो भने जनतालाई पनि, जनताको लेभल र जनताको स्तर पनि चाहिँ समृद्ध पनि त्यही स्तरमा ल्याउनु पर्ला नि त, होइन त।
त्यही हिसाब बनाउनु पर्यो।
हो, यसले गर्दाखेरि मैले अहिले चाहिँ यो अहिले जुन सरकारबाट चाहिँ ल्याएको ट्राफिक रुल्स, जरिवानाका कुराहरू छन्, यसलाई चाहिँ पुनः विचार गर्नु मैले चाहिँ हार्दिक अनुरोध गर्दछु। जनताको स्तर माथि उठाउँ होइन, अब युरोप अमेरिका जस्तो चाहिँ डेभलप बनाऊ, चेतनाको स्तर त्यहीँ पुर्याउँ होइन, सबै कुरा सेवा सुविधा जनतालाई दिउँ होइन। त्यहाँ चाहिँ बाटोमा बसेर चाहिँ तपाईँको चाहिँ बाइक गुडेर आइरहेछ, त्यो चाहिँ समातेर लडाउने त्यस्तो खालको हरकतहरू चाहिँ अब त्यो हुँदा नि हुँदैन। सिस्टमले नै तपाईँको चाहिँ उसको चाहिँ जरिवाना काटिदिन्छ, त्यही अनुसार गरौँ, जनताको स्तर माथि उठाउँ होइन, अनि गरौँ।
उठाउँ।
होइन भने तपाईँको चाहिँ कुन चाहिँ नेपाली जनताले एउटा बेलुका चाहिँ बिहान चाहिँ एउटा गाडी लिएर निस्केर बेलुका चाहिँ परिवारको चाहिँ पेट पाल्नुपर्छ, छोराको फी तिर्नुपर्छ, आमाको औषधि किनिदिनुपर्छ, उसले चाहिँ त्यो चाहिँ अनि त्यत्रो जरिवाना कहाँबाट ल्याएर तिर्ने होइन। यो पुनर्विचार गर्न म चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
यो शब्दलाई यो मैले चाहिँ जुन मेरो चाहिँ आवाज छ, यो आवाजलाई जनता सामु पुर्याएर होइन, उज्यालो नेपाल पार्टीको चाहिँ अलिकति भए पनि प्रचार गरिदिनु भयो। म यो सम्पूर्ण मिडियालाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।